20 वर्ष पछाडि हाम्रो मुलुकमा स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। 2054 सालमा स्थानीय तहको निर्वाचन सम्पन्न भएको थियो। त्यस पछाडि स्थानीय सरकार खास गरिकन जनताको सामिप्यमा रहेर तपाईँ हाम्रो घर दैलोको छिमेकलाई विकास गर्ने नेतृत्व स्थानीय निकायमा 9 नम्बर वडाबाट निर्वाचित वडा अध्यक्ष रामकृष्ण श्रेष्ठ लगायत सम्पूर्ण सदस्यज्यूहरू, आदरणीय अतिथि कल्याण तिमिल्सिनाज्यू, मञ्चमा आसीन अन्य सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, सबैमा म आजको यो गुरु पूर्णिमाको महोत्सवको यस अवसरमा यहाँ सबैलाई स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। र आज गुरु पूर्णिमा अघि हाम्रो महानगरपालिकाको मेयरले भनेर जानुभयो, यहाँ भाइज्यूहरूले धेरै उदाहरण दिएर हामीलाई गुरुको महिमाको बारेमा वर्णन गर्नुभयो। म पनि आज यस अवसरमा ती सम्पूर्ण गुरुहरू जसले हामीलाई सत्कर्ममा लगाउनको निम्ति प्रेरणा दिनुभयो, ती नेपालभित्रका पनि हुनुहुन्छ, नेपाल बाहिरका पनि हुनुहुन्छ। विचारको कुनै सीमा हुँदैन, विचारको, धर्मको, राम्रो कुराको, सत्कर्मको कुनै सीमा हुँदैन। ती सबै गुरुहरू जसले हामीलाई सत्मार्गमा लाग्नका निम्ति, यो संसारको शान्ति र समृद्धिका निम्ति हामीलाई मार्गदर्शन गर्नुभयो, उहाँहरू सबैलाई म सम्मान प्रकट गर्न चाहन्छु र उहाँहरूलाई प्रणाम गर्न चाहन्छु आजको दिन। र म त्यस्तो धार्मिक व्यक्तित्व या भनौँ त्यस्तो धर्मको ज्ञाता होइन, तर पनि मेरो आजभन्दा करिब 13 वर्ष अगाडि सद्गुरुदेव श्री सतपालजी महाराजसँग मेरो सामिप्य रह्यो, परिचय रह्यो। र एउटा प्रसङ्ग म तपाईँहरूको बिचमा राख्न चाहन्छु कि हामीले शिवरात्रिको बेलामा पशुपति क्षेत्रमा हामीले एउटा कार्यक्रम भनौँ, सद्भावना सम्मेलन भनौँ, त्यसलाई कार्यक्रम आयोजना गरेका थियौँ। त्यतिखेर हाम्रो मुलुक एउटा द्वन्द्वमा थियो। खास गरिकन तपाईँ हामी सबैहरूलाई थाहा छ कि नेपाल करिब 10 वर्ष एउटा नराम्रो द्वन्द्वमा पर्यो। 17,000 व्यक्तिहरूले ज्यान गुमाउनु पर्यो, लाखौँ मान्छे अपाङ्ग भए, विस्थापित भए। त्यो दुःखद घटना अहिले हामीलाई सम्झँदा पनि साह्रै पीडा हुन्छ। र महाराजजीले त्यतिखेर भन्नुभयो कि अब शान्तिको विकल्प छैन, त्यो शिवरात्रिको अवसरमा भन्नुभयो र उहाँले प्रवचन पनि दिनुभयो। अब एक वर्षभित्रमा हामीले शान्ति स्थापना गर्नुपर्छ र यो सुन्दर देश प्रकृतिले हामीलाई धेरै कुरा दिएको छ, तर हामीले त्यसको संरक्षण गर्न सकेका छैनौँ। हाम्रो पुर्खाले हामीलाई धेरै कुरा दिएका छन्, ऐतिहासिक धरोहरहरू, पुरातात्विक धरोहरहरू। अझ पाशुपत क्षेत्र भनेको त एउटा धार्मिक क्षेत्र मात्र होइन, एउटा यो त तपोभूमि, देवभूमि पनि हो। यस्तो खुला सङ्ग्रहालय भनौँ, धर्ममा आस्था राख्नेहरूको निम्ति एउटा भगवान पशुपतिनाथको क्षेत्र धार्मिक क्षेत्र भइहाल्यो, तर हिन्दू धर्ममा आस्था नराख्नेहरूका निम्ति पनि एउटा सांस्कृतिक क्षेत्र, एउटा सांस्कृतिक धरोहर हामीलाई दिएको छ। त्यस कारणले यस्तो ठाउँमा उभिएर म भन्न चाहन्छु, सद्गुरुदेवले त्यतिखेर भन्नुभएको कुरा कि एक वर्षभित्रमा शान्ति स्थापना हुनेछ, त्यसमा हामी सबै लागौँ भनेर उहाँले त्यतिखेर भन्नुभएको थियो। र त्यसको एक वर्ष पछाडि, मलाई लाग्छ एक डेढ वर्ष, करिब 2 वर्ष पछाडि सिक्किमको जोरथाङमा एउटा सद्भावना सम्मेलन भएको थियो। म पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवको हैसियतले हामी पनि त्यो सम्मेलनमा भाग लिन यहाँबाट गएका थियौँ। र जब त्यहाँ सद्भावना सम्मेलन भयो, त्यहाँ मैले राखेँ कुरा, त्यतिखेर नेपालमा शान्ति स्थापना भइसकेको थियो। र मैले सिक्किमका जनताहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई भने कि महाराजजीले एक वर्ष अगाडि भन्नुभएको कुरा आज पुरा भएको छ। र मैले त्यतिखेर सद्गुरुदेवको प्रशंसा गरेँ र सिक्किमका जनताले मलाई लाग्छ त्यतिखेर 2-3 मिनट ताली बजाउनु भयो यो कुरो सुनेर। र म एउटा सामाजिक कार्यकर्ता, म पनि राजनीतिक व्यक्तित्व हुँ र मैले एउटा प्रसङ्गमा त्यही जोरथाङमा एउटै भवन जहाँ सद्गुरुदेव माथिल्लो तलामा बस्नुहुन्थ्यो, हामी तल्लो तलामा बस्थ्यौँ। एक दिन मैले ठट्टामा महाराजजीलाई भने, महाराजजी अब म पनि आउँछु, तपाईँकोमा सत्सङ्ग गरेर भजन गरेर बस्छु भनेर भने मैले ठट्टामा।
उहाँले भन्नुभयो भजन गरेर बस्ने होइन, तपाईँ भजन मात्रै गर्न नआउनुहोस्, कर्म गर्नुपर्छ, सेवा गर्नुपर्छ, त्यसका निम्ति आउनुहोस् भन्नुभयो। यसले मलाई साह्रै प्रभावित गर्यो। त्यस कारणले मैले अघि पनि यहाँहरूलाई निवेदन गरेँ कि धर्मको कुनै सीमा हुँदैन। मान्छेहरू विभिन्न सिद्धान्त लिएर, सिद्धान्त होला कतिपय मान्छेहरूको, कतिपय पार्टी फरक होला, हाम्रो नेपालमा पनि थुप्रा पार्टीहरू छन्, धेरै धेरै धर्महरू छन्, तर ती सबैको उद्देश्य भनेको के हो? मानवको सुख समृद्धि, यो देशको विकास, संसारकै समृद्धि र हो। हामी जुनसुकै सिद्धान्त लिए पनि, जुनसुकै वाद भनौँ या जुनसुकै धर्म लिए पनि, त्यसको एउटै मकसद, एउटै उद्देश्य भनेको सिङ्गो संसारको शान्ति, समृद्धि, सुख न हो। र मानव धर्मले त्यो कुरालाई अँगालेको छ। त्यस कारणले यो मानव धर्म मलाई लाग्छ यो संसारको जुनसुकै कुनामा रहेका मान्छेहरूले पनि आत्मसात गर्न सक्छ। यो मेरो धर्म हो, मानव धर्म, यो मेरो धर्म हो भनेर सबैले भन्न सक्ने यदि कुनै धर्म नेपालमा छ या विश्वमा छ भने त्यो मलाई लाग्छ मानव धर्म। र तपाईँहरू पनि मानव धर्ममा लाग्नु भएको छ। त्यस कारणले हामी तपाईँहरू जस्तो सेवाभावले लाग्न अझै सकेका छैनौँ। म तपाईँहरूलाई पनि सम्मान गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, जसरी तपाईँहरू अनुशासित तवरले मानव धर्मको निम्ति तपाईँहरू सेवाभावले लागिराख्नु भएको छ, त्यसबाट हामीले पनि सिक्नुपर्छ।
हेलो। हजुर, दाइ एउटा समारोह
हामी राजनीतिमा लागेका, सामाजिक क्षेत्रमा लागेका मान्छेले पनि सिक्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले म यही गौशाला अहिले कार्यक्रममा हो।
र म धेरै कुरा यहाँहरूको बिचमा राख्न चाहन्न। अब मात्र के हो भने यति सुन्दर देशलाई अब हामीले सुन्दर बनाउनुपर्छ।
हजुर।
मलाई लाग्छ नेपाल जस्तो देश यो विश्वमा छैन। तपाईँहरूलाई थाहा छ, हिमाल छ, पहाड छ, तराई छ।
अँ, छिट्टै होला दाइ।
हेर्नुहोस् त, हामी 2 घन्टाको यात्रामा चिसो ठाउँमा पुग्छौँ, 2 घन्टाको यात्रामा हामी तातो ठाउँमा पुग्छौँ, गर्मी ठाउँमा।
ल ल ल, हुन्छ हुन्छ, हस्। हजुर। हुन्छ, म यहाँ हिँडेको तपाईँलाई कल गर्छु तपाईँको बाटोमा।
यस्तो मौसम विश्वको कुन चाहिँ ठाउँमा छ?
हस् दाइ, हस्।
हामीले आँखा चिम्लिएर पछाडि यसरी कुनै झार उखेल्यो भने जडीबुटीहरू हाम्रो हातमा पर्छ। त्यस्तो माटो छ नेपाल। ढुङ्गा फुटेर शिलाजित निस्किन्छ, ढुङ्गाबाट नेपालमा निस्किन्छ, ढुङ्गाबाट शिलाजित। शिलाजित कति राम्रो जडीबुटी हेर्नुहोस् त। हामीलाई हिमालबाट बग्ने यत्रा ठुला ठुला नदीहरू छन्, हिम नदीहरू छन्, जसले अब हाइड्रो पावरको कुरा, बिजुली बत्तीको कुरा, यसरी हामीलाई प्रकृतिले दिएको छ। त्यस कारणले अब यतिखेर तछाड मछाड प्रतिस्पर्धा होइन, यतिखेरको आवश्यकता भनेको विकासमा प्रतिस्पर्धा, सेवामा प्रतिस्पर्धा, समाज सुधारमा प्रतिस्पर्धा, मानव मात्रको सेवामा प्रतिस्पर्धा, प्रतिस्पर्धामा लागौँ, अरूले भन्दा राम्रो काम गरेर देखाउने प्रतिस्पर्धामा लागौँ। आज गुरु पूर्णिमाको दिन यति नै कुरा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।